मैले कोक खाए जस्तो गरेर खाँदो रहेछ त। यो डढेममा 3 दिन जति राखेर अब चाहिँ एक दिन मजाले सुकाएर अचार बनाउन लागि रेडी भइसकेको छ। देखिँदैछ त हेर्दै खामखाम लाग्दो आँपको अचार। यो सिजनमा मेरो सबै भिडियो आँपकै मात्रै। यो चाहिँ अब साथीहरू मजाले मसला सबैतिर लागिसकेको छ, बट्टामा हाल्नु। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new video start गरिसकेको छु। आज चाहिँ म साथीहरू आँपको अचार बनाउन लागिरहेको छु। अस्ति त अघिल्लो भिडियोमा हजुरहरूले देखिहाल्नुभयो आँप झारेको काटेको अचार बनाउनको लागि रेडी गरेको। यो डढेममा 3 दिन जति राखेर अब चाहिँ एक दिन मजाले सुकाएर अचार बनाउन लागि रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू, हामीले एक बाल्टीमा पनि धेरै काटेर रेडी गरेको थियौँ, तर ओइलेर चाहिँ यति भएको छ। अब चाहिँ म ढिला नगरी बनाउन सुरु गर्छु। यो दुईवटा हो भने भोलि चाहिँ मिठो पो हुन्छ। यहाँ चाहिँ यता चाहिँ सबै सामानहरू रेडी अवस्थामा छ। सुरुमा चाहिँ म हाल्छु तोरीको धुलो, त्यसपछि खोर्सानीको धुलो। म चाहिँ हातले चलाउँदिनँ साथीहरू, किनभने यसो चलाउँछु एकदमै पिरो छ क्या खोर्सानी चाहिँ। यहाँ चाहिँ बट्टाहरू पनि लाइन लागेर बसिरहेको छ, कहिले पालो आउँछ भनेर। यो अचारमा नुन चाहिँ हाल्दिनँ हामी, किनभने अस्ति नै नुन चाहिँ ठिक्क हुने गरेको हालिसकेको छ। यो चाहिँ धनियाँको धुलो, घरमै पिसेर बनाउँदा पनि हुन्छ, तर हामीले चाहिँ सजिलो हुन्छ भनेर बजारबाटै किनेर ल्यायौँ। हुन्छ होला हौ, धेरै हाल्नु हुँदैन। यो जिराको धुलो यहाँ टुप्पीमा चाहिँ मजाले यो सुरुमै गर्नु सक्यो, नभए भरे फेरि काट्दाखेरि सबै उड्छ। अलिक धेरै अचार भएको भए चाहिँ सबै सबै हाल्दा पनि हुन्छ, तर ठिक्क छ नि त, अनि अड्कलेर त हाल्नु पऱ्यो। अजिनामोटो सुस्मिता स्टाइलमा क्या यो अचार चाहिँ साथीहरू। मेरो चाहिँ युट्युब च्यानल पनि होलसेल पसल जस्तो भएको छ, किनभने सबै खालको भिडियो पाइन्छ। कहिले मुकबाङ भइरहेको हुन्छ, कहिले अचार बनाउने रेसिपी दिइरहेको हुन्छु, कहिले घुमिरहेको, कहिले के हुन्छ होला। यसलाई चाहिँ म एकछिन यतै हटाउनु पऱ्यो, गुरुको लड भने त अहिले फेरि सबै त हालिसकेँ साथीहरू। अब चाहिँ म यसले मल्छु। आइडिया त लाउनु पऱ्यो, फेरि हातमा पिरो लाग्यो भने कति दिनसम्म पिरो भइरहेको हुन्छ। हामीले चाहिँ कति धेरै अचार हाल्ने भनेर अस्ति नै उयो सोचेर सल्लाह गरेको थियौँ, तर टिप्ने बेलामा कागले डिस्टर्ब गरेर अचार चाहिँ यति मात्रै भयो। ठिक्क कागको गुडमा चाहिँ आँप थोरै छैन, झुप्पै झुप्पा, दुईतिर गुड छ दुईतिरै। घाम नलागेर यो आँपको चानाहरू सुक्दैन भनेर कस्तो टेन्सन भएको थियो, धन्न घाम लाग्न थाल्यो अचेल। नुन चाहिँ यहीँ ठिक्क लागेको छ र मैले नहालेको साथीहरू, चाखीहरू सबैतिर मसला लागिहाल्यो। यो चाहिँ अब साथीहरू मजाले मसला सबैतिर लागिसकेको छ, बट्टामा हाल्नुलाई रेडी भइसक्यो। कस्तो मजाले कोयाहरूमा मसलाहरू पसिरहेछ।
हेर्दै हेर्दै खाउँ खाउँ जस्तो होइन।
अरू बेला चाहिँ हातले नै यसरी मल्नुपर्छ जस्तो लाग्थ्यो, तर आज चाहिँ मैले आइडिया लाएर यसले मलेको, र पनि मजाले लाग्दो रहेछ त मसलाहरू। हेर्दै खाउँ खाउँ जस्तो भइरहेछ नि साथीहरू। एउटा चाना टिपेर देखाउँछु त म हजुरहरूलाई, हेर्नु नि त। वाउ। अब चाहिँ म अर्को सालदेखि धेरै आँप फल्यो भने, यो मिठो भयो भने अचार बनाएर सानो सानो डब्बामा बेच्नु पऱ्यो। टिकटकमा हाल्छु अनि भिडियोहरू बनाएर टिकटकले गर्छ जे गर्छ। एकदम मिठो सुस्मिता आँपको अचार नाम पनि मैले सोचिसकेको छु। अब चाहिँ बट्टामा हाल्नुपर्ने हुन्छ। मलाई चाहिँ साथीहरू बनाउँदा बनाउँदै कस्तो खानु मन लाग्यो क्या, मुखबाट पानी आइसक्यो, त्यही भएर एउटा चाहिँ अलग्गै निकालेर खानु पऱ्यो।
कति मिठो बयाममा नहालिकन यो त खाने बेला भइसकेको छ हौ। यत्तिकै खाँदा पनि हुँदो रहेछ भातसँग त, तिन थाल भात रुच्छ होला। एकदम मिठो। अब चाहिँ साथीहरू बट्टामा अचार हाल्ने बेला भयो। हाल्नु पनि म हात युज गर्दिनँ, यस्तै नै हाल्छु। अचार पनि एकदम मिठो छ, बोतल पनि एकदम राम्रो, डब्बा बोतल भन्न आइहालेछ क्या। यो सानो भयो, यसले हाल्छु म अब धेरै धेरै। मेरो युट्युब फ्यामिलीहरूलाई पनि आँपको अचार खानु मन छ भने चाहिँ हाम्रोमा आउनु होला है। म दुई दुई चाना दिन्छु सबैलाई, धेर त छैन। कति चिप्लेको यो बोतल, खादी खादी पो हाल्नुपर्छ त नि यो त अचार। जाने नजाने भए पनि मैले चाहिँ यसपालि आँपको अचार बनाउने कोसिस गरेको छु साथीहरू। अहिले नै यो बन्दा बन्दै त खाँदाखेरि यस्तो मिठो छ, झन् भोलि पर्सि त एउटा अचारको चानाले तिन थाल भात चाहिँ रुच्छ होला कम्तीमा पनि।
धेरै नखाँदौँ होला, तेल फाल्छ बाहिर।
फेरि ढुडी पर्छ नि धेरै खाँदैन भने त
होइन, उयो दह्रो लक गर्दा हुन्छ होला।
हुन्छ अरे।
होला, एयर टाइट गऱ्यो भने
एकछिन अलिअलि खाँदिउँ न सक्ने गरी त। हातमा चाहिँ नलाग है
अनि भरे सुकाएको ठाउँमा तेल सबैभरि निकालिदिइरहन्छ। त्यतिको ठिकै छ ल।
एउटा डब्बामा भयो, यहाँनिर चाहिँ अझै तिनवटा डब्बाहरू हेरेर बसिरहेको छ।
हालिदिइहाल न तेल, हालिदिइहाल अनि
त्यसमा म त खाँदिएको छैन नि त, फेरि ढुडी पर्नेको सम्भावना पर्छ नि त हो।
ए भर भर अरू भर ल।
यसमा ढुडी पऱ्यो भने त यत्रो दुःख गरेर बनाएको त।
यसैमा म हातले खाइदिन्छु ल, छोड्दा।
यसलाई त्यसै यता साइडमा राख्छु। अब चाहिँ म हजुरहरूलाई यो अचार कतिवटा डब्बामा पुग्छ अल्छीमा देखाउँछु, पहिले भर्छु। अचार चाहिँ अब यति नै छ साथीहरू, मजाले खाँदेको। यही डब्बामा पनि कति धेरै गयो।
ठुलोको सट्टा सानो सानोतिर हालेको हुन्छ होला नि।
अब यो दुईवटा डब्बा चाहिँ हेरेको हेरे हुनु पर्यो, अर्कोचोटि बनाउनु पर्छ फेरि। अब टिपेर तिन डब्बा मात्रै हुन्छ जस्तो छ। विजय बलमानलाई खान लगाएको सक्यो खाँदा खाँदै
सबै यसमै अटाइदिउँ एउटामै खाएर।
हुन्छ। तिनवटा डब्बा मात्रै भयो अचार चाहिँ, माथिबाट मसला पनि हाल्दै हुनुहुन्छ खेर जान्छ भनेर। अब हामी बुढाबुढीको पिरो अचार नाम राखेर आँपको अचार बनाएर बेच्नुपर्छ अर्को सालदेखि। म भिडियो बनाउँदै टिकटकमा हाल्छु, अनि कसो एक दुईवटा कस्टमरहरू त नआउनु होला, मिठो बनाएर दिनुपर्छ
एक दुईवटा कस्टमर। यो मार्केट खाने खालको छ यो अचार त।
नि, एकदम मिठो। मैले यहाँनिर कतिवटा चाखिसकेँ, अझै यो पनि खान्छु। यस्तो मिठो भएको छ कि आमा पुरै नगरौँ। अब चाहिँ तेल हाल्ने पालो।
तेल लगाउनु पऱ्यो होइन। लेख तिम्रो युट्युब फ्यामिलीलाई
देखाइराखेको छु युट्युब फ्यामिली।
कसरी पुगेको हौ?
अलिक धेरै हाल्नुपर्छ है। मलाई नि यो तेलको प्याकेट 1 किलोको पनि हुन्छ भनेर मलाई थाहा थिएन हौ। 1 लिटरको 1 किलो पऱ्यो, तर हुन त दुइटै सेम सेम हो, तर पनि तेल त आमा मैले कोक खाए जस्तो गरेर खाँदो रहेछ त। एउटै डब्बाले खाएँ त नि, अरूलाई चाहिँ हेरेको हेरेँ
अर्को छ त्यो
पुग्छ र दोकान कुद्नुपर्ने हुन्छ फेरि। यो डब्बा चाहिँ म सिरानीमा राखेर खान्छु। आज चाहिँ म पुरा अर्ग्यानिक पारामा अचार बनाउँदै, लुगा फेरि यस्तै छ, घामबुले जामा। क्यामेराम्यान चाहिँ के हो, आँपको अचार खायो कि हड्डी चिसेको
आँपको हड्डी।
लड्काइरहेको छ त। आमाम कस्तो मजाले खाएको तेल। अहिले धेरै तेल चाहिँ हाल्नु हुँदैन नि त, यो घट्दै जान्छ अनि फेरि थप्दै जानुपर्छ साथीहरू, नभए घामले तातिएर उम्लिन्छ क्या तेल। यति धेरै त म पनि कोक खाँदिनँ थिएँ होला जसरी यसले तेल खाइरहेको छ। कताबाट चुन्ने ख मुख त यता त। यो अलिक ठुलो बोतल छ नि त, त्यसो भएर यसमा चाहिँ धेरै हाल्नुपर्ने हुन्छ।
5वटा बट्टा ठिक पारेको आँप चाहिँ 3टा बट्टामा पनि नअट्ने गरेको अचार भयो। अझै हामी त बट्टा किन्नुपर्छ होला जस्तो सोचिरहेको थियौँ क्या बनाउने बेलामा त। शुद्ध तोरीको तेल मैले यो किनेर ल्याएपछि थाहा पाएँ कि 1 लिटरको पनि यसरी पाकेट पाउँछ भनेर। नभए त खालि सानो सानो कार्टुनमा आधी आधी लिटरको पनि देखेको थिएँ क्या मैले। एउटा अचारको डब्बा चाहिँ उता पर घाममा सुकाएर साथीहरू 3टा भने यहाँ त 2टा मात्रै छ भन्दै हुनुहुन्छ होला।
लिएर
ऐ हौ बुढी मान्छे बसेर उठ्नै सक्दिनँ अरे। म चाहिँ यसरी अचार, यसरी 3टा अचारलाई नै देखिँदैछ त हेर्दै खामखाम लाग्दो आँपको अचार। साथीहरू म चाहिँ आँपकै रुखमा बसेर आँपकै अचार हालेर खाँदैछु। यो सिजनमा मेरो सबै भिडियो आँपकै मात्रै।
छैन जस्तो देखिँदो रहेछ, तर यहाँ चाहिँ छ है।
यो चाहिँ मैले उबारेर राखेको। यो दुईटा डब्बा चाहिँ हेरेको हेरे भयो साथीहरू। यसलाई पनि अब फेरि बनाएर हाल्नुपर्ने हुन्छ। बिचराहरूले कत्रो आश गरेको थियो होला यहाँ अचार हाल्नुहुन्छ भनेर, तर पनि केही छैन, बस्दै गएर तिमीहरूलाई पनि हाल्छु म एक दिन। अब चाहिँ उब्रेको अचार खाँदै बस्छु साथीहरू। म चाहिँ हातबाट पनि जोगाउँदा जोगाउँदै त अलिअलि पिरो त लागेको छ। मेरो चाहिँ भिडियो यस्तै हो साथीहरू। आज चाहिँ मैले अचार बनाएको भिडियो हालेँ। यदि हजुरहरूलाई पनि मिठो मैले यस्तो अचार बनाएको खानु मन छ भने चाहिँ यसरी नै बनाउनु होला। सबै मैले सामानहरू हालेको ओरेको भिडियो बनाइहालेँ साथीहरू, हजुरहरू देखिहाल्नुभयो। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.